के तपाईलाई थाहा छ युएफओ को पुरा मतलब के हो? हाम्रो ब्रह्माण्ड कति वर्ष पुरानो हो? संसारको शक्तिशाली मेटल कुन हो र यो कति शक्तिशाली छ? यस्तै अमेजिङ फ्याक्टहरू जान्नको लागि हाम्रो भिडियो पुरा हेर्नुहोला। So let's begin. Neil आर्मस्ट्रङले पहिलो पटक आफ्नो लेफ्ट खुट्टा चन्द्रमामा टेकेका थिए। त्यो बेला उनको मुटुको धड्कन 156 प्रति मिनेट थियो। मानव गर्भनिरोधात्मक गोली गोरिल्लालाई पनि उस्तै कार्य गर्दछ। पृथ्वीको गुरुत्वाकर्षणको कारण हिमालको उचाइ 15,000 मिटरभन्दा अग्लो हुन सम्भव छैन। धेरैजसो विज्ञापनमा घडीहरूमा 10 बजेर 10 मिनेटको टाइम देखाइएको हुन्छ, कारण 10 बजेर 10 मिनेटको त्यो फिगर अरूभन्दा धेरै एट्र्याक्टिभ हुन्छ। ग्राफिन संसारको सबैभन्दा शक्तिशाली मेटल हो। यो कागजभन्दा 10 गुणा पातलो हुन्छ र यो स्टिलभन्दा 200 गुणा ज्यादा मजबुत हुन्छ। पछिल्लो 100 वर्षमा इम्पोसिबल शब्दको प्रयोगमा 50% गिरावट आएको छ। त्यसैले भनिन्छ नि, नथिङ is impossible. तपाईको शरीरको 20 करोड 50 लाख सेल मरिसक्यो जब तपाईले यो कुरा सुन्नुभयो। पपकर्न यानि कि भुटेको मकै संसारको सबैभन्दा पुरानो स्न्याक्स यानि कि खाजा हो, जुन पछिल्लो 7000 वर्षदेखि खाइँदै आएको छ। तपाईलाई नोटिस गर्नुभन्दा पहिला मानिसले तपाईको जुत्तालाई पहिला नोटिस गर्दछ। त्यसैले भनिन्छ नि, मानिसको पहिचान उसले लगाएको जुत्ताबाट गरिन्छ। हाम्रो ब्रह्माण्ड करिब 13.8 बिलियन वर्ष पुरानो मानिन्छ। यो बिग ब्याङदेखि नै एक्सपेन्ड यानि कि फैलिरहेको छ। 85% मानिस सुत्नुभन्दा पहिले पिही गर्दछन्, होइन, सुत्नुभन्दा अगाडि त्यो कुराहरू सोच्ने गर्दछन् जुन उनीहरू आफ्नो लाइफमा हासिल गर्न चाहन्छन्। तपाईँ के गर्नुहुन्छ कमेन्ट गर्नुहोस्। आमाले आफ्नो बच्चाको तौलको करिब सही अन्दाज गर्न सक्छिन् भने बाबुले उसको उचाइको गर्न सक्दछ। तपाईँ जस्तै सेम फेस भएको मानिस संसारमा करिब 6 जना हुन्छन्, तर तिनीहरूको भेट हुने चान्स चाहिँ मात्र 9% हुन्छ। बाडुली लाग्दा कसैले तपाईँलाई सम्झेको हो या होइन यो त म भन्न सक्दिनँ, तर नाक बन्द गरेर 3 पटकसम्म आफ्नै थुक निल्ने हो भने त्यसले तपाईँको बाडुली केही हदसम्म कम गर्दछ। धेरै मानिसले घोडालाई बसेको अवस्थामा नदेखेको हुन सक्छ। यसको पछाडि साइन्टिफिक रिजन पनि छ। घोडाले उभिँदा भन्दा बस्दा डबल ऊर्जा खपत गर्छ, त्यसैले आफ्नो ऊर्जा बचाउनको लागि घोडा कहिल्यै बस्दैन। दोस्रो विश्वयुद्धमा अमेरिकाले जापानको हिरोसिमामा खसालेको बमको नाम लिटल बोय र नागासाकीमा खसालेको बमको नाम फ्याटम्यान थियो। के तपाईहरुलाई थाहा छ युएफओ को पुरा मतलब? युएफओ यानि कि अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट। यसको सिधा सिधा मतलब हुन्छ यो फ्लाइङ अब्जेक्ट पृथ्वीबाट होइन अन्य कुनै प्लानेटहरूबाट आएको हो।